नमस्कार, मिडिया प्लानको प्रस्तुति कार्यक्रम नेपाल टुडेमा स्वागत छ। आदरणीय दर्शकबिन, पछिल्लो समय नेपालमा व्यावसायिक बिउ उत्पादनले व्यापकता पाएको छ। खाद्यान्न बालीको लागि लगाएको अन्नबाट केही झिकेर बिउका लागि छुट्याउने नेपालको कृषि परम्परामा बिस्तारै सुधार हुँदैछ। चितवन जिल्लाको एक बिउ उत्पादनमा सक्रिय कृषक समूह, महोत्तरी जिल्लाको एक तरकारी उत्पादक कृषक समूह र कृषिसँग सम्बन्धित विभिन्न गतिविधिहरू आजको कार्यक्रममा प्रस्तुत गर्नेछौँ। चितवन जिल्लामा बिउ उत्पादनमा सक्रिय भएर व्यावसायिक सफलता हासिल गरेको उन्नत बीज वृद्धि कृषक समूहको प्रयास र उपलब्धि आजको कार्यक्रमको पहिलो प्रस्तुति।
नाम जस्तै काम गरेर निरन्तर व्यावसायिक प्रसिद्धि कमाउँदै गएको छ उन्नत बीज वृद्धि कृषक समूहले। स्थापना कालको 9 वर्ष यात्रा तय गरेको यो कृषक समूह नेपालका मूल बिउ उत्पादन गर्ने 20 संस्था मध्येको एक हो।
करिब लगभग 20वटा जति संस्थाले चाहिँ यो प्रजनन बिउबाट मूल बिउ उत्पादन गर्ने अधिकार पाएको छ इजाजत। त्यसमध्येमा अब चितवनको उहाँ त धेरै पहिले पाइसक्नुभयो, 4-5 साल पहिले पाइसक्नु भएको छ उहाँहरू। र 4-5 साल पहिलेदेखि यो चाहिँ प्रजनन बिउबाट मूल बिउ उत्पादन गर्नुभएको छ।
मुख्य रूपमा धान र गहुँका उत्कृष्ट बिउ उत्पादन गर्ने यो समूह पटिहानी लगायत चितवनका अन्य क्षेत्रमा पनि बिउ उत्पादनमा सक्रिय छ।
पाँचवटा गाविस सर, जगतपुर, यो पटियानी त लगभग टोटलै हो, अनि जगतपुर एरिया, अनि तपाईँको गीतानगर, अनि शिवनगर प्रायः गरेर धेरै छ, अनि फुलबारी गाविस पनि लगभग आदि छ। अनि तपाईँको उता यो भर्नपाको चाहिँ 14 नम्बर वार्ड, यो लङ्कु भन्छौँ हामी, लङ्कु एरियामा पनि हाम्रो धेरै छ कार्यक्रम हर्दिनाथको चाहिँ।
सुरुका दिनमा यो समूहलाई निकै अप्ठ्यारो परेको थियो। बिउ लगाउन अनुरोध गर्न पनि प्रत्येकको घर घरमा जानु पर्थ्यो। तर अहिले त्यहाँका किसानहरूमा चेतना आएको छ। बिउ उत्पादनका लागि समूह अन्तर्गतका किसानहरूले संस्थामा आएर आफै अग्रिम आवेदन दिने गरेका छन्।
पहिला हामी भन्न जान्थ्यौँ, हाम्रो बिउ गरिदिनुहोस्, हाम्रो बिउ लगाइदिनुहोस्, तपाईँलाई यो फाइदा हुन्थ्यौँ। यो 8-9 वर्षको अन्तरालमा उहाँहरू हामीसँग आउनुहुन्छ, पहिला फर्म भर्नुहुन्छ, अनि फर्म भरिसकेपछि अनि सबै त्यो एउटा हाम्रो बढी छ, छानबिन बढी, कस कसलाई दिने कसलाई नदिने, किसान पनि छान्नु पऱ्यो नि त, जसले बिउको लागि शुद्ध गर्छ त्यस्तो किसानलाई दिनु पर्छ, जसले भनेको मान्छ, ठकुटे किसानलाई दिएर भएन।
वर्षमा 10 टन गहुँ र 11 टन धानका बिउ उत्पादन गरेको यो समूहले बिउ उत्पादन गर्ने क्षमता लगातार बढाउँदै लगेको छ। आफ्नो यो व्यवसायबाट समूहका कृषकहरू सन्तुष्ट छन्।
आम्दानी यसको अब उनै बढी छ, मूल्य नै बढी छ। नत्र भने यो आफूले लगाएर धान बेचेर अरू धान किन खान किन पर्ने थियो र? कताबाट दुई पैसा नाफा हुन्छ त्यसो गर्ने त हो नि किसानले त। राम्रो छ अहिलेसम्ममा, अब जहाँ हेर्दा पनि राम्रो छ, जता गएर हेर्दा पनि। त्यो कारण त म एकदम खुसी छु।
समूहका सदस्यहरूले बिउ उत्पादनका साथै किसानहरूलाई बिउ उत्पादनका क्रममा अपनाउनु पर्ने सावधानीका बारेमा पनि उत्तिकै सचेत बनाएका छन्।
यो अब हामी यो धान भनेको हर्दीनाथ हो। हर्दीनाथमा अरू धान मिसियो भने जुन धान पनि ठिमा भनेर हामीले निकाल्ने गरिन्छ। अब त्यो धानलाई राम्रो धान भने ठिमा भनेर हामीले सबै छुट्याउने, हर्दीनाथ मात्रै राख्ने। जुन धान रोप्यो त्यो धान मात्रै हामीले छुट्याएर अरू धानलाई फालिदिने।
उहाँहरूलाई बाली बेला बेला बाली निरीक्षण गर्छौँ। बाली निरीक्षण गर्दा उहाँको रोग लागेको छ कि किरा लागेको छ कि, अब तपाईँले मल हाल्ने बेला भयो, ओहो तपाईँको किरा लागेको छ, औषधि छर्ने बेला भयो, तपाईँको पाक्ने बेला काट्नुहोस्, अब के बाली लाउने, घुम्ते बाली लाउनुपर्छ। धान रोपिसकेपछि सधैँ राजमा लाउने होइन, सधैँ गहुँ लाउने होइन, बाली चाहिँ यसै आलो पालो गरेर लाउनुपर्छ भनेर किसानहरूलाई हामी ज्ञान दिन्छौँ।
यसका साथै उत्कृष्ट बिउ उत्पादनमा प्रेरणा होस् भनेर सो संस्थाले किसानहरूलाई पुरस्कृत गर्ने प्रचलन पनि बसाएको छ।
यहाँ यो समूहले खेती गरेको बिउको अवस्थाका बारेमा जानकारी दिन क्षेत्रीय बिउ बिजन प्रयोगशालाबाट प्राविधिकहरू आएर निरीक्षण पनि गर्ने गरेका छन्।
हामीले यो धान खेतमा चाहिँ नि यो बेजात कति छ, झारपातको बोट कति छ, अनि रोगी बोट कति छ, अनि अन्य बालीको बोट कति छ, हामीले प्रत्येक कम्तीमा 1000 बोटमा हामीले यो बेजात कति छ, अन्य बालीको बोट कति छ र रोगी बोट कति छ त्यो हामीले हटाउँछौँ।
एउटा गाँच देखियो यहाँ।
अब 1000 बोटमा अब कति चाहिँ नि ऊ आयो, बेजातको बोट आयो, रोगी बोट आयो, अनि अन्य बालीको बोट आयो, त्यो चाहिँ हामी हेर्ने गर्छौँ। त्यो चाहिँ नि अब न्यूनतम स्तरमा चाहिँ छ भन्दाखेरि हामीले त्यो बालीले पास गर्छौँ र न्यूनतम स्तरभन्दा माथि छ भन्दाखेरि त्यो बालीले हामी रिजेक्ट गर्छौँ।
खेतबारीबाट बिउ भित्र्याएपछि बिउ बिजन प्रयोगशालामा अन्तिम प्रमाणीकरण हुने व्यवस्था गरिएको छ। कसरी हुन्छ त प्रमाणीकरण? क्षेत्रीय बिउ बिजन प्रयोगशाला हेटौडाका वरिष्ठ बिउ विकास अधिकृत धनञ्जय पञ्जीकार।
हामी कहाँ ल्याब टेस्टको लागि स्याम्पलहरू पठाउँछ। अब स्याम्पल पठाउँदाखेरि हामीले एक रूपले के कुनै ठुलो लट छ भन्दाखेरि 10 टन 20 टनको त्यो लट अनुसार चाहिँ हामीले त्यसबाट स्याम्पल झिक्छौँ। हाम्रो मेथड छ स्याम्पल झिक्ने। त्यो स्याम्पल झिकिसकेपछि हामीले त्यसलाई एउटा सबमिटेड स्याम्पल भन्छौँ कि प्रयोगशालामा बुझाउने स्याम्पल। बिउजन गुणस्तर नियन्त्रण केन्द्रले चाहिँ नि हामीले चाहिँ एउटा मापदण्ड दिएको छ कि यतिभन्दा जर्मिनेसन पर्सेन्ट यति आयो भनेदेखि यो बालीको मिनिमम स्ट्यान्डर्ड त्यसको हो, अनि त्यसपछि चिस्यानको त्यस्तै तोकेको छ, अनि प्युरिटी पनि त्यस्तै तोकेको छ। त्यो स्ट्यान्डर्ड मिट भयो भन्दाखेरि हामीले बिउ सर्टिफिकेसन गर्छौँ हामी।
अरू साधारण बिउ प्रयोग गर्नुभन्दा प्रमाणित गरिएको बिउ प्रयोग गरे उत्पादन पनि बढ्छ। यो ज्ञान किसानहरूमा बढ्दै गएपछि हिजो आज धान, गहुँ जस्ता खाद्यान्न बालीका बिउको माग पनि अत्याधिक बढेको छ।
50% चितवनमै खपत हुन्छ होइन, 50% हाम्रो अरू तराई जिल्लामा झापादेखि धनगढी हाम्रो बिउ पाउँछ। हामीले एग्रोभेट, जिल्ला कृषि विकास कार्यालय, एग्रोभेट यो मार्फतबाट हाम्रो नेटवर्कहरू बनेको छ, सबै ठाउँ हाम्रो पाउँछ।
अहिले यो उन्नत बीज वृद्धि कृषक समूहले नेपाल सरकार कृषि विकास मन्त्रालय अन्तर्गतको व्यावसायिक कृषि तथा व्यापार आयोजना अन्तर्गत गुणस्तरीय मूल तथा प्रमाणित बिउ उत्पादन बिक्री वितरण उपायोजना सञ्चालन गरेको छ। कुल 48,50,560 रुपैयाँ लागत खर्चको यस उपायोजनामा आयोजनाले 27,82,780 रुपैयाँ पूरक अनुदान सहयोग गरेको छ भने अनुदानग्राही समूहले 20,67,780 रुपैयाँ खर्च बेहोरेको छ। उपायोजना सञ्चालनका क्रममा समूहले सरोकारवालाहरू सबैलाई फेला गराई उपायोजनाका उद्देश्य र यसका विवरणहरूका बारेमा जानकारी दिन सार्वजनिक सुनवाई कार्यक्रम सम्पन्न गरेको छ।
यहाँ आउँदा मलाई गर्व पनि फिल हुन्छ। एउटा कृषिमा चितवन जस्तो जिल्लामा कृषिमा यान्त्रिकरणमा यसो देखाउन सक्ने ठाउँ कृषि इन्जिनियरिङ निर्देशनालयले पहिलोपटक नेपालमै सामुदायिक पोस्ट हार्भेस्ट सेवा केन्द्रको रूपमा स्थापित गरेको छ र हामीले बाहिर जिल्लाबाट कोही आउँदा पनि यहाँ नमुनाको रूपमा भनेर ल्याउने गरेका छौँ।
यस्तै उपायोजनालाई पारदर्शी रूपमा अगाडि बढाउन सम्पूर्ण विवरण सहितको होर्डिङ बोर्ड पनि समूहले उपायोजना स्थलमा राखेको छ। यसैगरी समूहले उपायोजना अन्तर्गत बीज वृद्धिमा संलग्न किसानहरूलाई बिउको जातीय शुद्धता कायम राख्न र गुणस्तरीय बिउ उत्पादन गराउन कृषि प्राविधिकहरूको सहयोगमा कृषक तालिमहरू पनि सञ्चालन गरेको छ।
वृद्धि भन्ने बित्तिकै के बुझिन्छ त? जुन बाली उत्पादन गर्छौँ त्यो चाहिँ के हो भने एउटा बिउको रूपमा उत्पादन गरेर हामी अगाडि बढ्न सक्यौँ भने र त्यो पनि हाम्रो समूहगत रूपमा आएको मुनाफाहरू हाम्रै समूहका सेयर साथीहरूलाई नै आउने किसिमले चाहिँ हामी यसरी जान सक्यौँ भने अझ बढी हाम्रा किसानहरूले फाइदा पाउन सक्छन् भन्ने सरकारको नीति।
समूहले हाल आयोजनाको सहयोगमा बिउ गोदाम घर निर्माण गरिसकेको छ। निर्माण भएको गोदाम घरमा समूहले किसानहरूबाट सङ्कलन गरेको बिउ सुरक्षित तरिकाले राख्ने गरेको छ। यसका साथै समूहले बिउको गुणस्तर कायम राख्न आयोजनाको सहयोगमा बिउ उपचार मेसिन, बिउ सुकाउने मेसिन, राइस ट्रान्सप्लान्टर लगायतका उपकरणहरू खरिद गरिसकेको छ भने ती उपकरणहरूलाई सञ्चालन गर्न आयोजनाकै सहयोगमा जेनेरेटर पनि खरिद गरेको छ।
वास्तवमा कृषिमा सबैभन्दा ठुलो समस्या भनेको मेन पावरको हो। यो मेन पावरको समस्यालाई समाधान गर्नलाई हामीसँग अत्याधुनिक मेसिनहरू हामीसँग उपलब्ध छन्। गहुँ काट्ने मेसिन, धान काट्ने मेसिनदेखि लिएर ट्र्याक्टर सबै मेसिनले पनि धेरै कामहरू गर्न सकिन्छ। त्यो खालको चाहिँ मेसिनरी इक्विपमेन्टहरू, के अरे बिउको गुणस्तर चाहिँ उ गर्ने मेसिनहरू, हरेक कुराहरू हामीसँग चाहिँ इक्विपमेन्टहरू धेरै राम्रो राम्रो इक्विपमेन्टहरू छन्।
समूहले अहिले आफूले उत्पादन गरेको बिउ बिजनलाई ग्रेडिङ, प्याकिङ तथा ब्यागिङ गरी बजारसम्म पुर्याउने गरेको छ। समूहले आफूले उत्पादन गरेको बिउ बिजनको बारेमा जानकारी दिन र यसको बजार प्रवर्धन गर्न विभिन्न मेला प्रदर्शनीहरूमा सहभागी समेत भएको छ। हाल समूहले सञ्चालन गरेको यस उपआयोजना सम्पन्न भइसकेको छ। उपआयोजना अन्तर्गत 99 जना समूहका हिस्सेदार र 141 जना बिउ उत्पादनमा संलग्न किसानहरू प्रत्यक्ष लाभान्वित भएका छन्।
उन्नत बीज वृद्धिबाट बिउ ल्याएका छौँ यो मूल बिउको लागि। अनि त्यो गर्दा त्यो पैसा हामीले जुन पैसा पहिला तिरेको पैसा छ त्यो बिउ लग्यो, धान लगेपछि त्यो पैसा चाहिँ रिटर्न हुन्छ। त्यो पनि बिउ सित्तीमा भयो, त्यो फाइदै भयो।
उपआयोजना अवधिभित्रमा समूहले 140 हेक्टर क्षेत्रफलमा धान, गहुँ र मुसुरोको बीज वृद्धि कार्यक्रम सञ्चालन गरी 500 मेट्रिक टन भन्दा बढी गुणस्तरीय बिउ बिजन उत्पादन गर्न सफल भएको छ। साथै उपआयोजना अवधिभरमा 1 करोड भन्दा माथिको बिउ बिजनको कारोबार समूहले गरेको छ।
यसरी स्थापनाको एक दशक नपुग्दै यो समूहले बिउ उत्पादनको क्षेत्रमा उच्च व्यावसायिक सफलता हासिल गरेको छ। अर्को प्रसङ्ग जोड्नेछौँ यो सानो विश्रामपछि। सदियौंदेखि गर्दै आएको अन्नबालीको उत्पादनबाट भन्दा पनि बेमौसमी तरकारीबाट बढी आम्दानी हुन थालेपछि महोत्तरीका किसानहरू अहिले बेमौसमी तरकारी खेतीतर्फ आकर्षित हुन थालेका छन्। किसानहरूको तरकारी खेतीलाई अझै व्यवस्थित र व्यावसायिक पनि बनाएका छन्। महोत्तरी जिल्लाको एकरिहा गाविसका किसानहरूको प्रसङ्ग आजको कार्यक्रमको दोस्रो प्रस्तुति।
महोत्तरी जिल्लाको पिपरा बजार। यो बजार महोत्तरी जिल्लाको प्रमुख बजारहरूमध्ये नाम चलेको बजार हो। विशेष गरी पिपरा नजिकै रहेको एकरिया गाविसका किसानहरूले उत्पादन गरेको काउली, गोलभेडा, सिमी, भान्टा, बन्दाकोबी लगायतका ताजा तरकारीहरू बिक्री गर्ने यो प्रमुख बजार हो। जिल्लाको दक्षिणी भूभागमा पर्ने एकरिया गाविसमा अधिकांश मानिसहरू कृषि पेसामा आश्रित छन्।
खेतबारीमा अन्नपात उब्जनी गर्ने र त्यसलाई बिक्री गरेर पारिवारिक गुजारा चलाउने उनीहरूको परम्परागत चलन नै हो। तर यहाँका किसानहरूको खेती किसानी गर्ने चलन पुरानै भए पनि उनीहरूको खेती गर्ने तरिकामा भने आधुनिक तरिकाले विकास भएको छ। यी किसानहरू अहिले धान, गहुँ, मकै जस्ता मौसमी बालीमा मात्रै निर्भर छैनन्, किनकि उनीहरूले आफ्नो खेतबारीमा मौसमी बालीसँगै बेमौसमी तरकारी खेती गरेर प्रशस्तै आम्दानी गरिरहेका छन्। एकरियाका किसानहरूले बेमौसमी तरकारी खेतीका लागि चाहिने विभिन्न खालका सहयोगहरू भने गाउँमै रहेको जनता कृषक सहकारी संस्था मार्फत प्राप्त गरिरहेका छन्।
यहाँको जुन जनताहरू छ त्यो हाम्रो दलित वर्गहरू छ, खास गरी त्यसलाई हामीले कृषि सम्बन्धी जुन तालिम हुन्छ अनि त्यसमा के भनौँ तपाईँको मल खाद अनि बिचबिचमा त्यो प्रविधिक सहयोग जे हुन्छ त्यो हामीले सहयोग गर्ने उद्देश्य राखेको छौँ त्यसको।
जनता कृषक सहकारी संस्था बचत र ऋणको कामसँगै एकरिया गाविसमा निर्वाहमुखी कृषिमा आश्रित किसानहरूको कृषिको क्षेत्रबाटै जीवनस्तर उकास्ने उद्देश्यले स्थापना भएको संस्था हो।
हाम्रो संस्था 2065 4/23 दर्ता भएको छ। यसमा हामीले 3-4वटा उद्देश्य गरेर राखेका थियौँ, बचत तथा ऋण अनि कृषि। मेन उद्देश्य हाम्रो कृषितर्फ थियो।
संस्थाले यही उद्देश्य अनुरूप नेपाल सरकारको आर्थिक सहयोगमा सुपथ मूल्य पसल सञ्चालन गरेर किसानहरूलाई बिउ बिजन, मलखाद जस्ता कृषिजन्य वस्तुहरू सहज रूपमा उपलब्ध गराइरहेको छ।
अहिले हामीले सुपथ मूल्यको सहकारी पसल पनि खोलेर त्यो जनतामा जुन सामान हामीले नेपाल सरकारले उपलब्ध गराउँछ त्यसले हामीले यहाँ सुपथ मूल्यमा अहिले पनि उपलब्ध गराइरहेछौँ र बचत गर्ने पानी पनि बसाइरहेछौँ।
सहकारीले गाउँका किसानहरूलाई व्यावसायिक तरकारी खेतीमा संलग्न गराई उनीहरूको आर्थिक स्तरमा सुधार ल्याउने लक्ष्य लिएर आफ्ना कामहरूलाई अगाडि बढाए पनि किसानहरूलाई व्यावसायिक तरकारी खेतीको प्राविधिक ज्ञान र आवश्यक उपकरणहरू प्रदान गर्न नसक्दा सहकारीको लक्ष्य पूरा हुन सकेको थिएन। यसै समयमा नेपाल सरकार कृषि विकास मन्त्रालय अन्तर्गतको व्यावसायिक कृषि तथा व्यापार आयोजनाको केही आर्थिक सहयोग पाएपछि भने सहकारीले गाउँका किसानहरूलाई समेटेर व्यावसायिक तरकारी खेती गराउन सफल भएको छ। आयोजनाले सहकारीलाई 19,59,000 भन्दा माथिको पूरक अनुदान सहयोग गरेको छ। सोही रकममा सहकारीले 20,09,000 भन्दा बढी रकम थप गरेर कुल 39,68,000 भन्दा माथिको बेमौसमी तरकारी उत्पादन, व्यवस्थापन र बजारीकरण उपायोजना सञ्चालन गरेको छ। एकरिया गाविसका किसानहरूलाई जनता कृषक सहकारी मार्फत व्यावसायिक रूपमा बेमौसमी तरकारी खेती गराई उत्पादन भएको तरकारीको बजार व्यवस्थापन गर्ने उद्देश्यले सञ्चालन भएको यो उपायोजना 2 वर्षसम्म सञ्चालन भएको छ। सहकारीले उपायोजना अन्तर्गत सञ्चालन हुने गतिविधिहरूलाई सरकारवाला सबैमा सार्वजनिक सुनवाई कार्यक्रमहरू आयोजना गरी जानकारी गराएको छ।
प्रजातन्त्र आयलाके बादमे ई कार्यक्रम अनिवार्य रूपसँ संस्था सबमे राखल जाइ छै। एकर मेन जे छै से कार्यक्रमसँ संस्थासँ सम्बन्धित कार्यक्रमके जे छै कार्यक्रम, ओकर बजट, ओकर कार्य, ओकर उद्देश्य, ओकर लक्ष्य, एहि सब सम्बन्धमे ओकर जे सरोकारवाला व्यक्ति, ओ व्यक्तिके राखि कऽ सार्वजनिक सुनवाई एकरा कयल जाइ छै।
त्यस्तै उपायोजनाको पारदर्शिताकै लागि उपायोजना स्थलमा सम्पूर्ण गतिविधिहरू समेटिएको होर्डिङ बोर्ड पनि राखिएको छ।
सहकारीले सञ्चालन गरेको यस उपायोजना मार्फत एकरिया गाविसका किसानहरूले व्यवस्थित रूपमा बेमौसमी तरकारी खेती गर्न र उत्पादनमा वृद्धि ल्याउन बेमौसमी तरकारी खेती सम्बन्धी आधारभूत तालिम पनि प्राप्त गरेका छन्।
क्षमता बढाउनलाई बढीभन्दा बढी किसानहरू गरोस् त्यस्तो तालिमहरू पनि यो संस्थाले दिइराखेको छ।
सहकारी मार्फत तालिम पाएपछि अहिले एकरिया गाविसका 9वटै ओडाका किसानहरू मार्फत 5 बिघा क्षेत्रमा बेमौसमी तरकारी खेतीको विस्तार भएको छ।
मिरचाइ कोबी खेती केली, मने बन्धा कोबी केली, फूल कोबी केली, तकर बाद मिरचाइ केली, धनिया केली, पत्ता केली, फलाना चिलाना दुनिया इएह सब अपन कऽ रहल छी एहिमे।
एहि संस्थासँ तालिम उलिम देलक।
पहिले कमे कमे करै छलियै, अभी देखली तरक्की एने बढ़िआँ जकाँ हो रहल है, तऽ अभी कुछ बढ़बैत बढ़बैत लगभग मतलब जे 1.25 बीघा तक करै छियै, तऽ एने बढ़िआँ तरक्की है।
अनि हामीले अहिले 5 बिघासम्म 50 जनाको समूह गठन गरेर 5 बिघासम्म तरकारी खेती गराइरहेछौँ।
सहकारीले बेमौसमी तरकारी खेती गर्ने 1000 जना किसानहरूलाई 4वटा समूहमा विभाजन गरेको छ। समूहमा आबद्ध ती किसानहरूले आयोजनाको सहयोगमा सहकारी मार्फत स्प्रेयर, हजारी जस्ता उपकरणहरू प्राप्त गरेका छन्।
यो संस्थाबाट त्यो स्प्रेहरू या जुन चाहिने कृषि सामग्रीहरू हुन्छ त्यो संस्थाबाट हामीहरू सम्पर्क गर्दाखेरि हामी पाएका छौँ। त्यसपछि मेरो छिमेकी गाउँमै म बस्छु। बिउ बिजनहरू पनि खाद मलहरू पनि यहाँबाट चाहिँ उपलब्ध हुन्छ र किसानहरूलाई धेरै चाहिँ सुविधा पनि दिइराखेको छ यो संस्थाले।
सहकारीले तरकारी खेतीका लागि सिँचाइ गर्ने सहज वातावरण बनाउन आयोजनाको आर्थिक सहयोगमा बोरिङ जडान गरेको छ। यसका साथै किसानहरूले उत्पादन गरेको तरकारीलाई गाउँमा नै सङ्कलन गरी बजारसम्म पुर्याउने व्यवस्था मिलाउन सहकारीले आयोजनाको सहयोगमा सङ्कलन केन्द्रको भवन निर्माण गरेको छ। व्यावसायिक कृषि तथा व्यापार आयोजनासँगको साझेदारीमा सञ्चालन भएको यस उपआयोजना हाल सम्पन्न भइसकेको छ। उपआयोजना अन्तर्गतका सबै कार्यहरू सम्पन्न हुँदा सहकारीले 8 हेक्टर भन्दा बढी क्षेत्रफलमा सिँचाइको सुविधा पुर्याउन सफल भएको छ। साथै सहकारीले उपआयोजना अवधिभरमा 13 हेक्टर भन्दा बढी क्षेत्रफलमा तरकारी खेतीको विस्तार गरी वार्षिक 220 मेट्रिक टन भन्दा बढी ताजा तरकारी उत्पादन गरी बजारसम्म पुर्याएको छ।
आफ्नो अन्नबालीको उत्पादनले जेनतेन परिवारको गुजारा चलाउँदै आएका एकरिहाका किसानहरूलाई अहिले व्यावसायिक रूपमा गरेको तरकारी खेतीले राम्रो आम्दानी गर्ने अवस्थामा पुर्याएको छ। अर्को प्रसङ्ग जोड्नेछौँ यो सानो विश्रामपछि। देशको अर्थतन्त्र विकासका लागि कृषि क्षेत्रको विकास हुनु अत्यन्तै आवश्यक छ। त्यसैले कृषिको क्षेत्रको विकासका लागि राष्ट्रिय तथा अन्तर्राष्ट्रिय तवरबाट पनि विभिन्न अभ्यासहरू हुँदै आएका छन्। कृषिसँग सम्बन्धित विभिन्न गतिविधिहरू अबको पालोमा।
कृषि विकास मन्त्री हरिप्रसाद पराजुलीको प्रमुख आतिथ्यमा उद्यमशीलता विकासको लागि छलफल कार्यक्रम काठमाडौँको सुन्दरीजलमा हालै सम्पन्न भएको छ। अखिल नेपाल किसान महासंघ तथा काठमाडौँ क्षेत्र नम्बर 3 का सभासद रामेश्वर फुयालको आयोजनामा कार्यक्रम सञ्चालन गरिएको थियो।
कार्यक्रममा जिल्ला कृषि विकास कार्यालय प्रमुख, जिल्ला पशु सेवा कार्यालय प्रमुख, कृषि विकास बैंकका प्रतिनिधि र व्यावसायिक कृषि तथा व्यापार आयोजनाको वरिष्ठ योजना अधिकृत लगायतले आफ्नो कार्यक्रम र योजनाबारे जानकारी गराएका थिए। छलफल कार्यक्रममा मन्त्री पराजुलीले पुँजीवादी युगमा पुँजीको विकास गर्न कृषि, ऊर्जा र पर्यटन व्यवसायलाई महत्त्व दिनुभएको छ।
के गर्ने त अब यो पुँजीवादी युगमा कसरी पुँजीको विकास आरम्भ गर्ने त भनेपछि कृषि, ऊर्जा र पर्यटन तीनटा क्षेत्रको विकासबाट कार्य प्रारम्भ गर्ने।
यस्तै कृषि विकास मन्त्री हरिप्रसाद पराजुली र नेपाल स्थित विश्व बैंकका कन्ट्री म्यानेजर टाकुया कामाटा बीच कृषि विकास मन्त्रालयमा भेटवार्ता भएको छ। भेटवार्ताका क्रममा मन्त्री पराजुलीले विश्व बैंकले नेपालको कृषि क्षेत्रमा गरेको सहयोगको प्रशंसा गर्नुभयो। विश्व बैंकका कन्ट्री म्यानेजर टाकुयाले बैंकको सहयोग जारी रहने प्रतिबद्धता व्यक्त गर्नुभयो। भेटवार्ताका क्रममा कन्ट्री म्यानेजर टाकुयाले कृषि विकास मन्त्रालयले सञ्चालनमा ल्याएको व्यावसायिक कृषि तथा व्यापार आयोजना प्याकले प्राप्त गरेको सफलताको पनि खुलेर प्रशंसा गर्नुभयो। साथै यसै क्रममा व्यावसायिक कृषि तथा व्यापार आयोजनालाई सहयोग गर्न आएको विश्व बैंकको प्राविधिक मिसनले यसै मन्त्रालयका सचिव जयमुकुन्द खनाल सहित मन्त्रालयका वरिष्ठ अधिकारीहरूसँग समेत भेटवार्ता गरेको छ। यसै क्रममा सचिव खनालले कृषिलाई व्यवसायमुखी बनाउन यस्ता आयोजनाहरूलाई निरन्तरता दिन आवश्यक रहेको विश्व बैंकका प्रतिनिधिहरू सामु व्यक्त गर्नुभएको थियो।
यसरी बेला बेलामा हुने अन्तर्राष्ट्रिय स्तरका व्यक्तिहरूको भ्रमण र उनीहरूले गर्ने सहयोगले पक्कै पनि नेपालको कृषि क्षेत्रलाई सफलतातर्फ डोहोर्याउनेछ। यस्तै जागर र उत्साहले भरिएका नयाँ नयाँ प्रेरक प्रसङ्गहरूका साथ हामी प्रत्येक बुधबार साँझ 7 बजे तपाईँ सामु उपस्थित हुनेछौँ। यो कार्यक्रममा आजको नेपालको यस्तै वास्तविकता र आवश्यकता राख्छौँ, जसले तपाईँ हाम्रो जीवनको गति र शैलीसँग सिधा सरोकार राख्दछ। नेपाल टुडे तपाईँको आफ्नै कार्यक्रम हो। तपाईँसँग अथवा टोल छिमेकमा पनि कुनै यस्ता विषयहरू छन् भने हामीलाई 014109734 मा सम्पर्क गर्नुहोस्। यो कार्यक्रमको पुनः प्रसारण बिहिबार बिहान 11:30 बजे पनि हेर्न सकिन्छ। साथै जुनसुकै बेला इन्टरनेट मार्फत युट्युबमा पनि हेर्न सक्नुहुनेछ। त्यसको लागि युट्युबमा the Nepal today type गर्नुहोस्। हवस् त, आजलाई यति नै। अर्को हप्ता नयाँ विषय र प्रसङ्गका साथ उपस्थित हुनेछौँ। तबसम्मको लागि नेपाल टुडे युनिट बिदा चाहन्छ। नमस्कार।